फागुन 21 गतेको चुनाव नजिकीय सँगसँगै विभिन्न राजनैतिक पार्टीका शीर्ष नेताहरूले आफ्ना प्रतिस्पर्धी पार्टीका शीर्ष नेताहरूलाई विभिन्न तवरबाट गाली गलौज गरिरहेको छ, विभिन्न आरोप प्रत्यारोपहरू गरिरहेको हामीले देख्न पाउँछौँ। विशेष गरेर यो हामीले नेकपा एमालेका शीर्ष नेताहरूमा देख्न पाएका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न कार्यक्रमहरूलाई सम्बोधन गर्दै गर्दा, अभिव्यक्तिहरू दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहका विरुद्धमा, उनको विरुद्धमा विभिन्न अभिव्यक्तिहरू दिएको हामीले देख्न पाउँछौँ।
सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन के। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही। भोट।
एमालेका अर्का नेता जो केपी शर्मा ओलीका दाहिने हात भन्दैमा पनि केही फरक नपर्ला, महेश बस्नेत, जसले आफ्नो फेसबुक स्ट्याटसहरूमा विभिन्न मिडियाहरूमा तथा पत्रकारहरूलाई विभिन्न राजनीतिक परिचर्चाको बारेमा जानकारी गराउँदै गर्दा झापा 5 अर्थात् बालेन शाहका विरुद्धमा विभिन्न सुन्नै नसकिने र कानुन विपरीत रहेका शब्दहरू प्रयोग गरेका छन्। र यसरी नेपाली राजनीतिमा पछिल्लो पटक देखिएको गाली गलौज मार्केटिङको श्रृङ्खला हो या वास्तविक गाली गलौज गरिएको, आरोप प्रत्यारोप गरिएको, त्यो पनि एउटा प्रमुख विषयवस्तु छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि विभिन्न बहानामा विभिन्न राजनीतिक पार्टी, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा वरिष्ठ नेता बालेन शाहका विरुद्धमा विभिन्न अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत सेयर गरिरहेका हुन्छन्। र यसरी विभिन्न राजनीतिक पार्टीहरूले बालेन शाह र विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भने त्यसको चिरफार गरिएको अवस्था छैन। जसरी पछिल्लो समय राजनीतिक गतिविधिहरू बढिरहेको छ र यो राजनीतिक गतिविधि पछिल्लो पटक बढेको राजनीतिक गतिविधि र आफूले चुनाव हार्न सकिन्छ के भन्ने सम्भावना अथवा डरलाई मध्यनजर गर्दै यो गाली गलौज, यी अपशब्दहरू प्रयोग गरिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न तमाम भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।